दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। रवि लामिछाने, छविलाल जोशी र जीबी राई समेत धेरैजनाका विरुद्धमा रूपन्देही जिल्ला अदालतमा पनि मुद्दा दर्ता भएको छ। यो मुद्दा बडा अनौठो छ दर्शकवृन्द। रूपन्देहीमा सुप्रिम सहकारी प्रकरणसँग जोडिएको मुद्दा हो। यसबाट पनि मैले चर्चा गरिसकेको छु कि रवि लामिछानेलाई नै लक्षित गरेर मुद्दा तयार गरिएको छ। र रवि लामिछानेको नाममा 1 करोड 96 लाख रुपियाँको व्यक्तिगत बिगो दाबी र सामूहिक तर्फबाट अरू 2 करोड गरेर लगभग 4 करोडको बिगो दाबी गरिएको छ। तर रवि लामिछानेको दस्तखत कहीँ पनि छैन। फेरि यस्तो अवस्थामा मुद्दा लाग्ने हो कि होइन, मैले चर्चा पटक पटक गरिरहेको छु। त त्यो रकम गोर्खा मिडिया प्रालीमै गएको छ। फेरि गोर्खा मिडिया प्रालीमै गएको देखाइएको छ र गोर्खा मिडिया प्रालीको प्रबन्ध निर्देशकको हैसियतमा काम गर्ने क्रममा त्यो सुप्रिम सहकारीबाट त्यो रकम गएको कारणले गर्दाखेरि जिम्मेवार रवि लामिछाने हो भनेर सरकारले मुद्दा लगाएको छ। प्रहरी र सरकारी वकिल भनेको सरकार हो। केपी ओली नेतृत्वको सरकारले यो मुद्दा लगाएको छ। यो मुद्दा भित्रका धेरै रहस्यहरू छन्। अब चर्चा भइरहेको छ रवि लामिछानेलाई अब सुप्रिम सहकारी प्रकरणमा रूपन्देहीबाट फेरि थुनछेकको लागि हिरासतमा पठाइन्छ भन्ने खालको दाबी पनि नेपाली काङ्ग्रेसका केही नेताहरूले गरिरहेका छन्। र नेपाली काङ्ग्रेस आबद्ध केही कानुन व्यवसायीहरूले र केही सञ्चारकर्मीहरूको पनि प्रयास जारी छ, त्यो दाबी गरिरहेका छन्। मिडिया ट्रायल पनि जारी छ। रवि लामिछाने लक्षित मिडिया ट्रायल, रवि लामिछाने लक्षित नेपाली काङ्ग्रेसका नेताहरूको जो कसरत, यो कसरत कति सफल हुने हो भन्न सकिने अवस्था छैन। तर यो यस्तो परम्परा बसाल्दैछ नेपाली काङ्ग्रेसले कि यसले आफूलाई अबका दिनहरूमा प्रजातान्त्रिक पार्टी भनेर दाबी गर्ने ठाउँ पनि रहने छैन। र गगन थापाजी खास गरेर त्यो पार्टीका महामन्त्रीले समाजमा अनुहार देखाउन पनि नसक्ने अवस्था विकसित हुँदै गइरहेको छ। अहिलेकै अवस्थामा पनि बाहिर निस्किँदा साथ सञ्चारकर्मीहरूले झम्टिन खोज्छन्, सञ्चारकर्मीहरूसँग भाग्न खोज्नुहुन्छ। तर भाग्न खोज्दा पनि सञ्चारकर्मीहरूले एउटै प्रश्न सोध्छन्, तपाईँले संसदमा देखाउनु भएको रवि लामिछाने विरुद्धको प्रमाण खोइ कहाँ हरायो त्यो प्रमाण? हेरौँ गगन थापाजीले रूपन्देही जिल्ला अदालतमा पेश गर्नुहुन्छ कि, त्यो पनि प्रतीक्षा गरौँ। त दर्शकवृन्द, जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीले पेश गरेको रूपन्देही जिल्ला अदालतमा जो मुद्दा हो त्यो मुद्दामा सहकारी ठगी सम्बन्धी मूल मुद्दामा 28 जना, सहकारी ठगी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी थप अभियोग पत्रमा 17 जना र पूरक मुद्दा अभियोग पत्रमा मूल मुद्दामा 8 जना सहित पूरक मुद्दाका 14 जना समेत गरी 22 जना विरुद्ध मुद्दा दर्ता गरिएको छ। आइतबारको दिन मुद्दा दर्ता गरिएको। हिजो मैले अघिल्लो शुक्रबार पनि आज मुद्दा दर्ता हुँदैछ भनेर भनेको थिएँ। मिसिल हरायो भन्ने कुरा आयो, पछि कताबाट प्राप्त भयो त्यो मिसिल। मैले त्यही दिन चर्चा गरेको थिएँ कि सर्वोच्च अदालतले रूपन्देही जिल्ला अदालतबाट त्यो मिसिल झिकाएको थियो। मान्य अधिवक्ता कार्यालयसँग जोडिएको एउटा रिट निवेदनको सुनवाई गर्दै गर्दा त्यो मिसिल सायद नफर्किएको हुनसक्छ भनेर मैले चर्चा गरेको थिएँ। त्यो मिसिल फर्केको हुनसक्छ अथवा त्यो हराएर नयाँ मिसिल बनाइएको पनि हुनसक्छ, जे पनि हुनसक्छ। जे होस् मुद्दा दर्ता भएको छ। 28 जना मध्ये 27 जनालाई थप सङ्गठित अपराध अभियोजन थपिएको छ र 11 जनालाई ठगीमा मुद्दा चल्ने भनेर उजुरीमा लेखिएको छ। सहकारी ठगी सम्बन्धी मूल मुद्दामा जीबी राई सहित देवेन्द्र बाबु राई, कुमार रम्तेल, सागर केसी, नवीन अछामी, हेमन्त अधिकारी, अशरफ अली सिद्दिकी, भूपेन्द्र राई, ओम प्रकाश गुरुङ, राजु बराल, सुरज श्रेष्ठ, धीरज कुमार दास, बुद्धि गुरुङ, आशिष आनन्द, मजहर मोहम्मद, दिनेश रोका, दिपेश कुमार पुन, दुर्गा चापागाई, भविश्वर अर्याल, निता थापामगर, दीपक नेउपाने, रोशनी गुरुङ, भगवती लिगल ढुङ्गाना, मनप्रसाद गुरुङ, पौबहादुर गुरुङ, स्याड्रिक राज भण्डारी, आशिष राणाभाट र कविता तामाङ रहेका छन्। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा जिल्ला अदालत रूपन्देहीले जीबी राई सहित 17 जनाका विरुद्ध मुद्दा दर्ता गरेको छ, जसमा दिनेश रोकालाई सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा तीनवटै मुद्दा दर्ता भएकोमा अन्यलाई सहकारी ठगी र सङ्गठित अपराध मुद्दा दर्ता गरिएको छ, जसमा देवेन्द्र बाबु राई, कुमार रम्तेल, सागर केसी, नवीन अछामी, हेमन्त अधिकारी, अशरफ अली सिद्दिकी, भूपेन्द्र राई, ओमप्रकाश गुरुङ, राजु बराल, सुरज श्रेष्ठ, धीरज कुमार दास, बुद्धि तामाङ, आशिष आनन्द, मजहर मोहम्मद र दिपेश कुमार पुन रहेका छन्। त्यसैगरी पूरक मुद्दा अभियोजनमा मूल मुद्दाका 8 जना जीबी राई, देवेन्द्र बाबु राई, कुमार रम्तेल, सागर केसी, नवीन अछामी, हेमन्त अधिकारी, अशरफ अली सिद्दिकी, भूपेन्द्र राई रहेका छन् भने पूरक मुद्दाका 14 जना अनन्त बाबु राई, छविलाल जोशी, रवि लामिछाने, लक्ष्मीप्रसाद पौडेल, विशाल तामाङ, दीपक लामा, भगवती बमजन, विज्ञान राई, शिवप्रसाद पौडेल, वीरबहादुर राणाभाट, रबिना रिमाल, श्रीवल्लभ नेपाल, नरेश जीसी र शिवबहादुर गुरुङ रहेका छन्। अदालतले सहकारीका पूर्व अध्यक्ष तथा संरक्षक जीबी राई सहित 17 जना विरुद्ध थप अभियोजन र गोर्खा मिडिया नेटवर्कका प्रबन्ध निर्देशक रवि लामिछाने सहित 22 जना विरुद्ध पूरक अभियोजन दर्ता गरेको जानकारी प्राप्त भएको छ। इलाका प्रहरी कार्यालय बुटोलले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 42 जनाबाट 1 अर्ब 12 करोड बिगो दाबी सहित गत 26 माघमा जिल्ला सरकारी वकिल कार्यालयलाई अनुसन्धान प्रतिवेदन बुझाएको थियो। यस अगाडि प्रहरीले 28 जना विरुद्ध सहकारी ठगी मुद्दा दर्ता गरेकोमा उनीहरूमध्ये 17 जनाले सङ्गठित रूपमा सहकारी ठगी गरेको अनुसन्धान प्रतिवेदनमा भेटिएको भनिएको थियो। 28 जना मध्येबाट 17 जना विरुद्ध सङ्गठित सहकारी ठगी मुद्दा दर्ताका लागि जिल्ला अदालतमा पठाइएको थियो। जिल्ला सरकारी वकिलको कार्यालयले रवि लामिछाने सहित पूरक मुद्दाका 14 र पुराना 28 जना मध्येबाट 8 जना गरी 22 जनालाई सङ्गठित सहकारी ठगीमा मुद्दा दर्ताका लागि जिल्ला अदालतमा फाइल पठाएको थियो। आइतबार मुद्दाका लागि सरकारी वकिलको कार्यालयले 22 जनाबाट 55 करोड 22 लाख रुपैयाँ बिगो माग दाबी गरेको जिल्ला अदालतले जनाएको छ। प्रहरीले बुझाएको प्रतिवेदनमा रवि लामिछानेलाई 4 करोड 13 लाख र छविलाल जोशीलाई 4 करोड 28 लाख रुपैयाँ बिगो माग दाबी गरिएको छ। प्रहरीले यसअघि जीबी राई सहितका 28 जना विरुद्ध मुद्दा दर्ता गरिसकेको छ। गत 5 असोजमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित थप 14 जना विरुद्ध किटानी जाहेरी परेपछि प्रहरीले थप पूरक प्रतिवेदन बनाएको थियो। सुप्रिम सहकारीबाट लामिछानेले व्यक्तिगत 2 करोड रुपैयाँ ऋण लिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यसैगरी सामूहिक दायित्वमा रहने गरी 2 करोड 13 लाख लिएको प्रहरीले दाबी गरेको छ। छविलाल जोशीले 2 करोड 50 लाख व्यक्तिगत र 1 करोड 78 लाख सामूहिक दायित्व हुने गरी 4 करोड 28 लाख अपचलन गरेको प्रहरी दाबी रहेको छ। रवि लामिछानेले लिएको भनिएको रकम सुप्रिम कर्मचारी रोशनी गुरुङले लामिछानेका नाममा ग्लोबल आइएमई ब्याङ्कको खातामा 18 चैत 2077 मा 4 लाख सेवा शुल्क कटाएर 1 करोड 96 लाख जम्मा गरेको जनाइएको छ। यही कारणले त्यहाँ रवि लामिछानेले रकम बुझिलिएको दस्तखत थिएन। त्यो दस्तखत नभएको कारणले पहिले प्रहरीले रवि लामिछानेलाई प्रतिवादी बनाएको थिएन। मैले पहिले धेरै पटक यो विषयमा चर्चा गरिसकेको छु दर्शकवृन्द कि रवि लामिछानेले कर्जा पाऊँ भनेर माग पनि गरेको छैन र रवि लामिछानेले माग पनि नगरेको बुझेको पनि छैन र सहकारीको सञ्चालक पनि छैन। आफ्नो खातामा जम्मा गर्न आफूले रोशनी गुरुङलाई पठाएको पनि छैन, तर कसैले अर्कैले काटेको चेक अर्कैले दस्तखत गरेर अर्कैले लगेर खातामा जम्मा गरिदिएको देखिन्छ। त यो अवस्थामा म कतैबाट जोडिन्न भन्ने दाबी रवि लामिछानेको देखिन्छ। सरकारी वकिलको कार्यालयले 86 करोड बढी थप अभियोगमा 2 करोड 7 लाख भन्दा बढी र पूरक अभियोगमा 55 करोड 58 लाख भन्दा बढी बिगो दाबी गर्दै मुद्दा दर्ता गरिएको छ। सुप्रिम सहकारीका 10,300 91 जनाले बचत गरेको 1 अर्ब 31 करोड मध्ये 86 करोड 18 लाख रुपैयाँभन्दा बढी रकम अपचलन भएको छ। त्यो मध्ये 14 करोड रुपैयाँभन्दा बढी रकम गोर्खा मिडिया प्रालीमा गएको प्रहरी प्रतिवेदनमा दाबी गरिएको छ। दर्शकवृन्द, यसरी रवि लामिछानेलाई लक्षित गरेर जो बनाइएको मुद्दा छ, यो मुद्दामा रवि लामिछाने कतैबाट जोडिए कि जोडिएनन्, सबभन्दा मुख्य प्रश्न यो हो। त रवि लामिछाने विरुद्ध यो तीनवटै मुद्दा आकर्षित गरिएको छ। फेरि सबभन्दा पहिले त रवि लामिछाने गोर्खा मिडिया प्रालीमा प्रबन्ध निर्देशकको रूपमा काम गर्ने क्रममा उनले गोर्खा मिडिया प्रालीको रकम मध्येबाट चेक काटेर त्यो सुप्रिम सहकारीमा समेत कर्जा चुक्ता गर्ने गरी, ब्याज तिर्ने गरी चेक काटेको भनेर चर्चा गरिएको थियो। पहिले प्रहरी हिरासतमै रहेको बेलामा रवि लामिछानेको बयान हुँदै गर्दा मैले धेरै पटक चर्चा गरेको छु, यहाँहरूलाई पनि जानकारी छ कि सबभन्दा पहिले त मिडिया ट्रायल भयो। त्यो विषयमा पनि मिडिया ट्रायल यसरी हास्यास्पद रूपमा भएको थियो कि जब रवि लामिछानेले दस्तखत गरेको चेक रवि लामिछानेलाई देखाइयो, रवि लामिछाने झस्याङ झस्किए, झस्किएर त्यो चेकको दस्तखत हेरे, हेरेपछि तत्कालै उनले कसैसँग टेलिफोन गर्ने समय मागे। त्यो समय मागेपछि उनले कसैसँग टेलिफोन संवाद गरे। टेलिफोन संवाद गरिसकेपछि उनले आफ्नो दस्तखत भएको भनेर स्वीकार गरे, तर मैले दस्तखत गरेर टेबलको ड्रयरमा चेकहरू राख्ने गरेको थिएँ। त्यो चेकहरू कुन प्रयोजनको लागि प्रयोग गरिएको छ भन्ने कुरा मलाई थाहा भएन, सपोर्टिङ डकुमेन्टहरू हेरेपछि मात्रै मैले भन्न सक्छु भनेर बयान दिए भनेर यो मिडिया ट्रायलमा निकै हङ्गामा मचियो। त्यसले लौ रवि लामिछाने विरुद्धको जबरजस्त प्रमाण फेला पर्यो भनेर केही सञ्चार माध्यमहरूले लेखे, तर त्यसबीच सञ्चार माध्यमहरूले यसलाई निकै चर्चामा ल्याइरहेको बेलामा कास्की प्रहरी कार्यालयबाट खण्डन गरियो। त्यसको मिडिया ट्रायलमा आइरहेको कुराको खण्डन गरियो। मिडिया ट्रायलमा समाचार आउँदाखेरि कास्की प्रहरी र रूपन्देही प्रहरीको हवाला दिइएको थियो, तर कास्की प्रहरीले कुनै पनि प्रहरी कार्यालयबाट वा सरकारी कार्यालयबाट त्यस्तो किसिमको जानकारी कुनै मिडियालाई गराइएको छैन भनेर त्यो मिडिया ट्रायलमा आएको समाचारको खण्डन गरिएको थियो। त्यही बेला दर्शकवृन्द, मैले चर्चा गरिरहेको थिएँ कि रवि लामिछानेको विरुद्धमा जीबी राईले एउटा इमेल पठाएको भनेर त्यो इमेल पनि निकै चर्चामा आएको थियो। एकातिर त्यो इमेलको मिडिया ट्रायल भइरहेको थियो भनेपछि अर्कोतिर रवि लामिछानेलाई बयान गराउँदै गर्दा रूपन्देही प्रहरीले रवि लामिछानेलाई उनले काटेका चेक गोर्खा मिडिया प्रालीबाट सुप्रिम सहकारीमा कर्जा तिर्नको लागि, ब्याज तिर्नको लागि काटेका चेक फेला परेको हुनाले अब रवि लामिछाने फसे भनेर भनिएको थियो। त्यो प्रमाण सहितका कागजातहरू, तथ्य प्रमाणहरू अहिले रूपन्देही जिल्ला अदालतमा अब पुगेका छन्। अब मुद्दा दर्ता भइसकेको छ हिजो आइतबार। मुद्दा दर्ता भइसकेपछि पक्कै पनि रवि लामिछानेलाई त्यहाँ बयान गर्न र थुन्ने वा छोड्ने सम्बन्धमा बहस चल्ने नै छ। त्यो बहसको क्रममा रवि लामिछानेलाई फेरि हिरासतमा पठाउनको लागि नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्तिबाट जबरजस्त दबाब सृजना हुने नै छ। नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्तिको दबाबले कति काम गर्ने हो त्यो भोलिका दिनमा हेरिएला। र नेपाली काङ्ग्रेस आबद्ध केही कानुन व्यवसायीहरू पनि त्यहाँ रवि लामिछानेलाई जेलमा राखेर यदि मुद्दाको पूर्वपक्ष नगर्ने हो भने रवि लामिछानेले फेरि आफू विरुद्धका प्रमाणहरू नष्ट गर्न सक्ने सम्भावना छ भनेर जिकिर गर्नेछन्। तर उनीहरूले जाहेरवालाहरूको तर्फबाट बहस गर्न गए पनि जाहेरवालाहरूको हितमा न त कास्की जिल्ला अदालतमा बहस गरेको सुनियो, न त काठमाडौँ जिल्ला अदालतमा बहस गरेको सुनियो। केवल उनीहरूको बहस केन्द्रित भइरहेको छ कि यदि रवि लामिछानेलाई जेलमा पठाइएन भने, तारेखमा राखेर मुद्दाको पूर्वपक्ष गर्ने अनुमति दिइयो भने रवि लामिछानेले आफू विरुद्धका प्रमाणहरू नष्ट गर्न सक्छन् भन्ने तर्क बाहेक उहाँहरूसँग अरू तर्क सुन्न पाइएको छैन र उहाँहरूको दाबी त्यसैमा रहेको छ। त्यो पूर्वाग्रह बाहेक केही पनि देखिँदैन। यस किसिमको दाबी गरिरहँदा कि कानुन व्यवसायीहरूले रवि लामिछानेलाई जेलमा राख्नुपर्ने कारण के, थुनामा राखेर मुद्दाको पूर्वपक्ष गराउनु पर्ने कारण के भन्ने बारेमा कुनै तथ्य प्रमाणसँग जोडिएको कुनै तर्क छैन। र सबभन्दा मुख्य कुरो त जाहेरवालाहरूको तर्फबाट बहस गर्न उपस्थित हुँदा जाहेरवालाहरूले सहकारीहरूमा बचत गरेको रकम फिर्ता कसरी हुने, फिर्ता कसरी गराउने, मुख्य कुरा त त्यो। त्यसतर्फ कानुन व्यवसायीहरूको अथवा सरकारी वकिलको पनि त्यसतर्फ त जान पर्ने हो। सरकारी वकिल पनि प्रहरी कार्यालयमा जो जो जाहेरवालाहरू आए ती जाहेरवालाहरूको हक हितमा बहस गर्ने कुरा हो। उनीहरूले बहस गर्ने बेलामा हजारौंको सङ्ख्यामा रहेका सहकारीका बचतकर्ताहरूको बचत रकम कसरी फिर्ता गराउने त, सहकारी सञ्चालकहरूलाई कसरी पक्राउ गर्ने त, सहकारी सञ्चालकहरू पक्राउ नपर्दासम्म सहकारी सञ्चालकहरूको विरुद्धमा पनि मुद्दा त दर्ता गरियो, तर उनीहरू पक्राउ परेका छैनन्। उनीहरूलाई पक्राउ गरेर उनीहरूको सम्पत्ति जायजेथाबाट सहकारीका बचतकर्ताहरूलाई रकम फिर्ता गराउने हो। यो प्रष्ट रूपमा देखिएको कुरा हो। तर यसतर्फको दाबी जिकिर न त सरकारी वकिलको तर्फबाट देखिन्छ, न त जाहेरवालाका तर्फबाट बहस गर्न उपस्थित हुने निजी क्षेत्रका कानुन व्यवसायीहरूबाट त्यो खालको जिकिर सुनिएको छ। त्यसकारण दर्शकवृन्द, यो मैले पटक पटक भनिरहेको छु, रवि लामिछानेका विरुद्धमा राजनीतिक प्रतिशोध बाहेक अरू केही पनि होइन। यो राजनीतिक प्रतिशोध सरकारले लिइरहेको छ, सरकार असुरक्षित महसुस गरिरहेको छ, तर सरकारको विरुद्ध के चलखेल भइरहेका छन्, कस्ता चलखेल भइरहेका छन् भन्ने बारेमा सत्ता सञ्चालक राजनीतिक दलहरू सचेत बन्न सकेको पनि देखिँदैन। सबभन्दा मुख्य कुरा त सत्ता सञ्चालक राजनीतिक दलहरूले सरकारको तर्फबाट जनताको निम्ति केही राम्रो डेलिभरी दिन सक्नु पर्यो। देश चलाउने प्रयास गरिरहेको छ, संसदलाई छलिरहेको छ, अध्यादेशबाट देश चलाउने अनि त्यसपछि मात्र संसद बैठक आह्वान गर्ने प्रपञ्चमा सरकार लागिरहेको छ। यसबाट पनि स्पष्ट देखिँदैछ कि रवि लामिछानेका विरुद्धमा गर्न सम्म षड्यन्त्रहरू गरेर राजनीतिक प्रतिशोधको क्रियाकलाप देखाएर सरकारले जे जस्ता रवैयाहरू अगाडि सारिरहेको छ, यी रवैयाहरूबाट सरकार थप स्खलित हुने, सरकार थप अलोकप्रिय हुने र आउँदो 2084 सालसम्म सत्ता सञ्चालक राजनीतिक दलहरूको यस्तो अलोकप्रियता चुलिँदै जानेछ कि जनताका बीचमा यो सरकारको नेतृत्व गरेका राजनीतिक दलहरू तिरस्कृत हुने सम्भावना पनि बढेर गइरहेको छ। तर दर्शकवृन्द, अहिले विकसित भइरहेको घटनाक्रमले यी सत्ता सञ्चालक राजनीतिक दलहरू पनि एकले अर्काप्रति शङ्का गर्नुपर्ने अवस्था विकसित भइरहेको छ। एकातिर नेकपा एमाले संसदमा पहिलो राजनीतिक शक्ति बन्ने दौडमा अगाडि बढिरहेको छ। अर्कोतिर नेपाली काङ्ग्रेसभित्र शेखर कोइरालाको समूह शेरबहादुर देउवालाई निषेध गर्दै अगाडि बढ्ने र सरकारको नेतृत्वमा शेखर कोइरालालाई नै स्थापित गरेर अगाडि बढाउने कसरतमा पनि गइरहेको देखिएको छ। हेर्दै जाउँ, आगामी दिनहरूमा केही गतिविधिहरू पक्कै पनि देखिन्छन्, तर सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले जनतालाई सुशासनको अनुभूति हुने गरिकन सत्ता सञ्चालन गरौँ भन्ने सोचतर्फ उनीहरू गइरहेका देखिँदैनन्। केवल विपक्षी राजनीतिक दलहरूलाई कमजोर गर्ने, निषेध गर्ने र बिचौलियाहरूको हितमा, बिचौलियाहरूको स्वार्थमा काम गर्ने र भ्रष्टाचारीहरूलाई बचाउने काममा सरकार गइरहेको छ। यो तरिकाले जनताका बीचमा डेलिभरी पक्कै पनि हुँदैन। सरकार झनै प्रतिरक्षात्मक बन्दै गइरहेको अवस्था छ। हेरौँ सरकारको बुद्धिको बिर्को खुल्ने हो कि होइन, केही दिनभित्रै यो दृश्य पनि निश्चित रूपमा देखा पर्नेछ। हस्, नमस्कार। म निमकान्त पाण्डे।